रेडियो पावर घटना विषयको सशक्त संवाद।
कृष्ण भण्डारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ सर।
बालेन सरकारको यो 100 दिनमा उपभोक्ताको कोणबाट कस्तो छ? स्वागत योग्य छ कि दाँतमा ढुङ्गै लागेको छ?
यो वास्तवमा आजको हाम्रो आवश्यकता भनेको सुशासन हो। सुशासन र विकासप्रति प्रतिबद्धता जाहेर गर्दै गठन भएको बालेन सरकारको बजेट नै उपभोक्ता मैत्री भएन।
हजुर
बालेन सरकारले आफ्नो बजेटमा शिक्षामा 3%, स्वास्थ्यमा 3% शुल्क लगाउने र विद्युतमा 50 युनिटभन्दा बढी खपत भएको विद्युतमा 5% चाहिँ भ्याट लगाउने जुन प्रस्ताव गर्यो त्यो नै उपभोक्ता मैत्री हुन सकेन। सुशासनको लागि प्रयत्न गरेको छ, सवारी साधन अनुमति पत्रहरू टाइममा पाएको छ, पासपोर्ट नागरिकताहरूको अलिकति सुरुवात भएको छ, सेवा प्रवाहमा अलिकति केही सकारात्मक सङ्केतहरू देखिएका छन्, प्रयास नराम्रो भएको छ भनेर सिधै नकारात्मक कुरा गर्न त मिल्दैन। तर वस्तु र सेवाको बजारलाई जुन ढङ्गले नियमन गर्नुपर्थ्यो र जुन ढङ्गले बजार सुशासन कायम हुनुपर्थ्यो त्यो हुन सकेन, जसले गर्दाखेरि आज वस्तु र सेवाको बजारमा मूल्य उत्तिकै छ, यथावत छ, मूल्य बढेर गएको छ, मूल्य घटेको छैन। पेट्रोलियम पदार्थहरूको चाहिँ अभाव सिर्जना गरेर भएको र अहिले फेरि त्यो मूल्य पेट्रोलियम पदार्थको मूल्य घट्दाखेरि सवारी यातायातका साधनहरूको भाडामा चाहिँ 2% मात्रै कायम गर्ने। अहिले यहाँले नै पृष्ठभूमिमा भने जस्तो चाहिँ अस्तिको दिन चाहिँ पेट्रोलियम पदार्थ चाहिँ मूल्य 20 रुपियाँ प्रति लिटर पेट्रोलमा घट्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भने पेट्रोलियम व्यवसायीहरूले चाहिँ तेलै नल्याइदिने, अनि त्यो चाहिँ अलिकति चाहिँ भित्रबाट चाहिँ कहीँ हिडन एजेन्डाले काम गरिराखेको छ कि निगम र व्यवसायीका बिचमा भन्ने सङ्केतहरू देखियो। एउटा मारामार भयो, हाहाकार भयो, त्यसलाई लिएर। तर एउटा के राम्रो पक्ष रह्यो भने तत्काल बजारमा देखिएको समस्यालाई तत्काल बालेन सरकारले टेकअप गरेको छ। त्यसको उदाहरण चाहिँ 3 लाखदेखि 10 लाखसम्म जरिमाना गरेर 15 दिनसम्म कारोबार गर्न नदिने भन्ने जुन निर्णय हिजो भएको छ त्यो एउटा चाहिँ सकारात्मक निर्णय हो।
हजुर, यसले त प्राथमिकतामा उपभोक्ता छन् भन्ने पनि त देखियो नि यसले फेरि, होइन र?
त्यसले प्राथमिकतामा उपभोक्ता प्राथमिकतामा छन्। किन भन्दा हामीले हिजो तुरुन्तै जब बजारमा तेल पाइएन त्यतिखेर मैले पनि हाम्रो प्रेमलालजीले पनि हामीले लेख्यौँ कि बाबा हिजो चाहिँ तिमी चाहिँ तेल मूल्य बढ्दा चाहिँ तिमी एकदम रातारात खुसी भएर बेच्ने, अनि अलिकति मूल्य घट्दाखेरि चाहिँ तिमी चाहिँ यसरी उपभोक्तालाई चाहिँ के भने मारमा पारेर सटरै बन्द गरिदिने, यो गलत कुरा हो। यसलाई चाहिँ सुशासनको चाहिँ जुन प्रतिबद्धता छ विधिसम्मत कानुनी कारवाही गर्नुपर्छ भनेर हामीले लेख्यौँ पनि। नभन्दै सरकारले त्यो कुरालाई सम्बोधन गर्यो। तत्कालै हिजो मन्त्रालयमा बैठक बसेर मन्त्रीज्यूले चाहिँ निर्देशन दिएर रातारात आयल निगमको चाहिँ बैठक बसेर सञ्चार समितिको बैठक बसेर अबदेखि यस्तो गरेमा, यस्तो चाहिँ उपभोक्ताप्रति गैर जिम्मेवार भएमा चाहिँ 3 लाखदेखि 10 लाखसम्म जरिमाना गर्ने र 15 दिनसम्म कारोबार रोक्ने भन्ने जुन छ यो एउटा स्वागतयोग्य कदम छ। तर के छ यहाँ हाम्रोमा समस्या भने हाम्रोमा ऐन नियम निर्देशिकाको कमी नै छैन, इम्प्लिमेन्टेसन अथवा कार्यान्वयनको समस्या हो। सुशासनको लागि कार्यान्वयनको समस्या यति कठिनाइ भयो कि विधि सम्मत वस्तुगत नियमन गर्न सकिएन। उदाहरणको लागि बालेन सरकारले यही 100 दिनभित्र मूल्य पारदर्शिता अभियान भनेर चाहिँ मलाई लाग्छ यो वैशाख 25 गते हुनसक्छ, वैशाख 25 गते जस्तो लाग्छ, जेठ 25 या वैशाख 25, म ठ्याक्कै मिति त भन्न सक्दिनँ। त्यो बेलामा एउटा चाहिँ अधिराज्यव्यापी बजार अनुगमन गरेर मूल्य सूची चाहिँ अपडेट गराउने, मूल्य सूची हरेक पसलमा मूल्य सूची राख्ने, एमआरपी हेर्ने भन्ने कुराको चाहिँ निर्देशन गर्यो। त त्यो मन्त्री परिषदले गरेर प्रधानमन्त्री कार्यालयले परिपत्र गरेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले तत्कालै परिपत्र गरेर जिल्ला प्रशासनदेखि लिएर सबै स्थानीय तहमा पठाइयो। तर त्यो उही परिपत्रमै सीमित भयो, त्यसले खासै प्रभावकारी काम भएन।
हजुर
यसले के देखिन्छ भन्दाखेरि तलका नियामक अधिकारीहरू, निरीक्षण अधिकृतहरू जसलाई बजार अनुगमनको जिम्मेवारी दिएको छ ती निकायहरू सक्रिय देखेन अथवा तिनीहरू यसमा उनीहरू निराश देखिए। अनि केन्द्रीय बजार अनुगमन समिति वाणिज्य विभागले जुन केन्द्रीय बजार अनुगमन समितिको नेतृत्व लिन्छ उनले पनि एउटा प्रभावकारी बजार अनुगमनको र पारदर्शी बजारको चाहिँ मूल्य नियन्त्रण सम्बन्धी चाहिँ मूल्य सूचीहरू राख्ने व्यवस्था गराउन सकेन। उदाहरणको लागि 2054 सालमा आएको उपभोक्ता संरक्षण ऐनले मूल्य सूची अनिवार्य राख्नको लागि बनाएको कानुन आज 28 वर्ष हुँदाखेरि पनि बजारमा पूर्ण रूपले चाहिँ मूल्य सूची राखिएको अवस्था छैन।
हजुर
दोस्रो कुरो, प्रदेश बजार अनुगमन समितिहरू गठन भएका छन्, तर साथै प्रदेशका प्रदेश बजार अनुगमन समितिहरू सक्रिय देखिएका छैनन्। कोशी प्रदेशमा त पहिलो ताली गठन भएको पहिलो 5 वर्षमा प्रदेश बजार अनुगमन समिति गठन भएर केही काम गर्न खोजे तापनि त्यसले केही काम अहिलेसम्म त्यो प्रदेश बजार अनुगमन समिति निष्क्रिय भएर बसेको देखिएको छ। त्यसैले हरेक प्रदेश बजार अनुगमन समिति पनि प्रभावकारी देखिएन।
अनि स्थानीय सरकार, हामीले के कल्पना गर्यौँ भने स्थानीय सरकारलाई स्थानीय बजार अनुगमन समितिको संयोजक उपप्रमुख या उपाध्यक्षलाई बनाएर बजारमा चाहिँ वस्तु र वस्तुको मूल्य, उपभोक्ताको हक हितको लागि चाहिँ वस्तुलाई चाहिँ वस्तु र सेवाको बजारलाई चाहिँ नियमन गर्ने, माछा मासु तरकारी फलफुल खाद्यान्नको चाहिँ नियमित परीक्षण गर्ने, नियमित अनुगमन गर्ने, हाट बजारको उचित प्रबन्ध गर्ने र आफ्ना वडा प्रत्येक वडामा 7643 वडामा एकै दिन अनुगमन गर्नु हुन सक्ने गरी कानुनमा चाहिँ प्रत्येक वडा अध्यक्षलाई चाहिँ तिम्रो वडाभित्रका हरेक व्यवसाय दर्ता गरेर नियमन गरेर भनियो। तर स्थानीय निकायहरूले पनि त्यो कुरामा, स्थानीय तहको सरकारहरूले त्यो कुरामा ध्यान दिएनन्। यी सबै कुरालाई अब यो बालेन सरकारले बजार सुशासनको लागि चाहिँ विशेष ध्यान दिनुपर्छ। किनभने वस्तु र सेवाको बजारले राज्यको चाहिँ एउटा प्रतिनिधित्व गर्दछ, सरकारको अनुहार वस्तु
हजुर, जस्तो अब यसले तत्काल एक्सन लिने गरेको नियमावली संशोधन गर्ने हो कि कानुन बनाउने कि यो त गर्दो रहेछ, खरिद नियमावलीको कुरा, ऐनको कुरा त्यो गरेको देखियो। तर बजार सुशासनको पाटोमा चाहिँ यो सरकार गठन हुँदै गर्दाखेरि 164 वरिपरि पेट्रोल थियो क्यार, त्यो बढेर आकाश सुमो, घटाउँदा चाहिँ 20 रुपियाँ घटाइएर अहिले 196 हो क्यार, यसको वरिपरि छ होइन, 200 को वरिपरि छ। त्यही दाम घटेको अवस्था त छैन अन्तर्राष्ट्रिय बजार सुध्रिँदा पनि, फेरि यो चाहिँ किन भइरहेछ?
होइन, अब यही हो स्वचालित मूल्य निर्धारण प्रणाली जुन छ।
अनि तपाईँ गाडीको भाडा दाम तपाईँको 20% घट्ने, भाडा 2% घट्ने,
हो, अब उनीहरूले चाहिँ के भने हरेक पटक त अहिले 15 दिनमा पेट्रोलियम पदार्थको मूल्य पुनरावलोकन गरेर घटाउने वा बढाउने गरिन्छ। स्वचालित मूल्य प्रणाली अन्तर्गत भारतबाट आउँछ र भारतबाट आएको तेलको मूल्यको आधारमा यहाँ चाहिँ इमान्दारपूर्वक एउटा त आयल निगम सञ्चालक समिति इमान्दारपूर्वक मूल्य निर्धारण गरेको अवस्था छैन। स्वचालित मूल्य निर्धारण गर्दाखेरि पनि त्यहाँनिर अलिकति चाहिँ केही पारदर्शिता छैन एउटा पक्ष। अर्को पक्ष चाहिँ के छ भन्दाखेरि अब अस्ति चाहिँ तेलको भाउ बढ्दाखेरि चाहिँ सवारी साधनहरूको यातायातको हवाई जहाजको मूल्य चाहिँ वाक्कै बढाएर लगे। तर अब अहिले घटाउने बेलामा चाहिँ ल पार्ट्सको हरेक त्यो 15 दिनमा त पार्ट्स बिग्रिने या इन्जिन फेर्नुपर्ने या त्यो सवारी साधनका पार्ट्सहरू या चाहिँ प्रयोग गर्ने मेसिनरीहरू त मर्मत गर्नुपर्ने या नयाँ फेर्नुपर्ने त हुन्न। त्यतिखेर चाहिँ त्यो सबै जोडेर अनि 2% सवारी साधनको सवारी यातायातको चाहिँ भाडा घटाउने भन्ने कुरा यो व्यवहारिक छैन र यहाँ जहाँबाट निर्णय भएको छ यो गलत छ भन्ने आम उपभोक्ताको तर्फबाट उपभोक्ता जागरण अभियान नेपालले अपिल गरेको अवस्था छ।
अब के त त्यसो भए यो सरकारको बजार सुशासनको पाटोमा चाहिँ नियत खराब त भन्न सकिएन, ध्यान नपुगेको भन्ने कि के त यो?
अहिले यो सरकारले सुशासनको लागि जुन प्रतिबद्धता, चुपचाप सुशासन र विकासको नारा जुन लिएर हिँडिराखेको अवस्थामा छ, बजार सुशासनमा अलिकति कडाइका साथ जानुपर्ने छ। संयन्त्रहरू छन्, केन्द्रीय बजार अनुगमन समिति छ जुन वाणिज्य विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागले नेतृत्व गर्छ। प्रदेश बजार अनुगमन समिति छ जुन प्रत्येक प्रदेशको उद्योग मन्त्रालयले नेतृत्व गर्छ र 753 पालिकाको स्थानीय बजार अनुगमन समिति छ जसमा उपमेयरले त्यसको नेतृत्व, उपप्रमुखले नेतृत्व दिनुहुन्छ। त्यो निकायहरूमा चाहिँ हामीले निरीक्षण अधिकृत नेपाल सरकारले नियुक्ति गरेको छ। 900 भन्दा बढी निरीक्षण अधिकृतहरू हुनुहुन्छ। उहाँहरूलाई संवेदनशील भएर, गम्भीर भएर विधिसम्मत बजार अनुगमनमा सक्रिय तुल्याउनको लागि उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन समेत बजार अनुगमनको काममा चाहिँ गर्नुपर्ने हो कि एउटा चाहिँ जोड्नुपर्ने हो कि भन्ने पनि अहिले प्रश्नहरू आइराखेको छ। एउटा अर्को कुरो प्रमुख जिल्ला अधिकारीलाई जिल्ला समन्वय समितिको संयोजक बनाएर त्यो कोअर्डिनेसन गरेर चाहिँ बजार अनुगमनलाई प्रभावकारी तुल्याउनुपर्छ दोस्रो।
हजुर
तेस्रो कुरो अहिले पनि के छ भन्दाखेरि सेवा प्रवाह निकायमा सिडिओ कार्यालयहरूमा केही सुधार देखिए पनि मालपोत कार्यालयहरूमा सुधार देखिएको छैन। मालपोत कार्यालयमा सुधार नदेखिनुको कारण के रहेछ भन्दा त्यहाँ लेखनदास नभइकन एउटा पनि कदम चाहिँ उपभोक्ताले प्रत्यक्ष आफूले चाहिँ सिधै सेवा लिन सक्दैन, त्यसको चाहिँ डकुमेन्टेसन गर्न सक्दैन। अनि त्यो उनीहरूले चाहिँ लेखनदास मार्फत गर्नु पर्दाखेरि चाहिँ अहिले पनि लेखनदास मार्फत चाहिँ पैसा लेनदेन भइरहेको अवस्था छ। सानो सानो कुरामा दुःख दिने, तपाईँको चाहिँ एउटा चाहिँ अख्तियार अधिकृत वारिसनामा लिएर कोही शैली चाहिँ जग्गा पास गर्न गयो भने अदालतको चाहिँ त्यो अद्यावधिक हो कि होइन, त्यो मान्छे जीवित छ कि छैन या यस्तो साना साना झिँगाटसाई कुराहरू गरेर उपभोक्ताले दुःख पाएको अवस्था छ। त्यसकारण यो अर्थात् कसैलाई दोष दिनुभन्दा पनि समग्रमा वस्तुगत विधिसम्मत नियमन, विधिसम्मत वस्तुगत नियमन गर्नको लागि यो बालेन सरकारले बजार सुशासनमा विशेष निगरानी र चासो र अभियान चलाउन चाहिँ जरुरी छ।
हजुर, जस्तो अब तपाईँहरूको लामो समयदेखिको एउटा आन्दोलनै भनौँ न, उपभोक्ता अदालतको विषय थियो, त्यो अब देशव्यापी नभए पनि उपत्यका व्यापी त छ होइन, काठमाडौँ उपत्यका व्यापी छ।
हजुर,
यसको प्रभावकारिता र यो आए पछाडि के फरक परेको छ?
होइन, अहिले खासै फरक परेको छैन, किनभने उपभोक्ता अदालत एउटा त 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर हेर्ने र त्यसमा चाहिँ वास्तवमा सरकारले पनि त्यो मुद्दाहरू लान सक्नुपर्छ। एउटा पब्लिकलाई उजुर गरेर मात्रै उपभोक्ताको तर्फ र उपभोक्ताको सङ्घ संस्थाको तर्फबाट गरिने उजुरीलाई एउटा हेरेर उनीहरूले तत्कालै न्याय दिउन् भन्ने हो भने अर्को सरकारले पनि यस्तो चाहिँ उपभोक्ताको हित विपरीतको कुराहरूलाई चाहिँ त्यो अदालतमा चाहिँ केसहरू पठाएर चाहिँ काम गर्नुपर्ने हो।
हजुर
मैले के देखिराखेको छु भन्दा सरकारको, बालेन सरकारको दृष्टिकोण उपभोक्ताकै हितमा हो, त्यो पनि एकदम प्रत्यक्ष सेवा दिने निकायहरूमा पर्यो, तर वस्तु र सेवाको बजारमा परेन।
हजुर हजुर हजुर
आज वस्तु र सेवाको बजारमा उपभोक्ता मूल्य, तौल, गुणस्तरले ठगिएको अवस्था छ, ठगिएको अवस्था छ र बजार भाउ बढ्दो अवस्थामा छ, कालोबजारी घटेको अवस्था छैन, कार्टेलिङ अहिले पनि भइराखेको अवस्था छ।
हजुर।
अब यसपालिको बजेटले पनि त वस्तुगत के अरे बजार अनुगमन गर्ने सचेतना फैलाउने भने पनि त्यसको एक्सन प्लान के हो, कसरी जाने भन्ने कुरो छैन। उही विगतकै कुराहरूलाई चाहिँ कपी पेस्ट गरे जस्तो देखिन्छ। त्यसकारण म यो यति ठुलो 2/3 मेजोरिटीको नजिकमा रहेको यो बालेन सरकारले बजारमा सुरक्षित उत्पादन, विवेकशील उपभोक्ता र जिम्मेवार प्रशासनको नारालाई सार्थक पार्नको लागि एउटा कठोर भएर, एउटा निर्मम भएर बजार अनुगमनमा र उपभोक्ता सचेतनाका कार्यक्रम सञ्चालनमा चाहिँ जोड दिनुपर्छ भन्ने म हाम्रो उपभोक्ता जागरण अभियानको धारणा छ।
अनि यो उपभोक्ता अदालत देशव्यापी जरुरी छ कि छैन?
होइन, उपभोक्ता अदालत देशमा
तर यहीँ भएको उपभोक्ता अदालत पनि तपाईँको खास कामकाजी भएको छैन भन्ने गुनासोहरू सुनिन्छन्। त्यो जति त्यहाँ चाप हुनु पर्थ्यो, जति त्यसले काम पाउनु पर्थ्यो, त्यो नै नभएका गुनासो सुनिएका छन्। देशव्यापी बनाएर त के अर्थ फेरि त्यसको खर्च बढाउने बेलो?
देशव्यापी होइन, यसलाई प्रदेश स्तरीय बनाउनु पर्छ। र के हो भन्नुहुन्छ भने गुनासो गर्दा सुनवाई नभएको विगतको अनुभवले उपभोक्ताले गुनासो अर्थात् जो पीडकले पीडा पर्ने पक्षले
हजुर हजुर। होइन, त्यसो त एउटा अस्पताल र डाक्टरको विषयमा लिएर जाँदाखेरि त्यो त लफडा भयो हेर्नुहोस् पछाडि।
त्यो त लफडा भएर हस्पिटलै बन्द भयो र बाध्य भएर सरकार
हो, डाक्टरहरू आन्दोलनमा उत्रिए, आकस्मिक नै बन्द गर्नुपर्ने अवस्था आयो नि त।
हो। होइन, सुन्नु न, अब कस्तो छ भन्दा डाक्टरले चिरफार गरेर जथाभावी गरेर मान्छे मारेको छ, अनि उपभोक्ता अदालतले फैसला गर्दा डाक्टरहरू हस्पिटल बन्द गरिदिन्छन्, होइन?
हजुर
अनि यातायातमा चाहिँ घट्नुपर्ने मूल्य घट्दैन, पेट्रोलियम पदार्थको मूल्य घटिराखेको छ, मूल्य घटाइदेऊ भन्दा व्यवसायी सरकार सवारी साधन बन्द गरिदिन्छन्, होइन?
हजुर
अत्यावश्यक सेवामा नै अवरोध पुर्याएको जुन विगतको तितो अनुभव छ त्यसलाई चिर्नको लागि हिजोको निर्णय अत्यन्त राम्रो छ। यो जुन 3 लाखदेखि 10 लाखको जरिमाना पेट्रोलियम पम्पहरूलाई गर्ने र 15 दिन बन्द गर्ने भन्ने जुन राम्रो छ। र अर्को कुरो चाहिँ के छ भने अलिकति निगमभित्र पनि त्यो पेट्रोल त्यो चाहिँ 3-4 दिन अगाडिदेखि के भइरहेको थियो भने अब पेट्रोलको भाउ इन्डियाबाट घटेर आयो, अब चाहिँ यहाँ पनि घट्छ भनेर एउटा हङ्गामा पनि फैलिराखेको थियो।
हजुर
सूचनाहरू लिकेज पनि गर्नु भएन। सूचनाहरू लिकेज गरिदिँदाखेरि के हो भन्दाखेरि फाइदा हुँदा हुँदैले भोलिदेखि बढ्छ भनेपछि उठाएर लगेर स्टोरेज गरिदिने, अनि घाटा हुने भयो भनेदेखि चाहिँ सूचना पाएपछि नउठाइदिने, पेट्रोल पम्पबाट आइल निगमबाट तेलै नउठाइदिएपछि, डिपोबाट नउठाइदिएपछि त उनीहरूको पेट्रोल पम्पमा त ड्राई भएपछि त उनीहरूले त दिएनन्, होइन?
हजुर।
त्यसकारण यहाँनिर केही न केही कमी थियो। यो कमजोरीलाई अलिकति हेरेर त्यो एउटा चाहिँ संवेदनशील नेपाल आयल निगम सञ्चालक समिति पनि संवेदनशील बन्नुपर्छ र नेपाल सरकारको नियामक निकायले पनि अत्यन्त गम्भीर भएर हेर्नुपर्छ। अहिलेको कमजोरी के छ भने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले नै जसले बजार अनुगमनको केन्द्रीय नेतृत्व लिएको छ, उसले एकदम सार्थक र प्रभावकारी बजार योजना कार्ययोजना बनाउन सकेकै छैन। कार्ययोजना बनाउनु पर्यो नि, उसले चाहिँ साझा अधिकारभित्र पर्ने प्रदेश सरकार र केन्द्र सरकारको बिचको चाहिँ समन्वयबाट चाहिँ बजार अनुगमनका चाहिँ कार्ययोजना बनाउनु पर्यो, निरीक्षण अधिकृतहरू तोकेर पठाइदिनु पर्यो। वाणिज्य विभागमा पनि त्यति उत्तरदायीपूर्ण तरिकाले काम भइरहेको मैले पाएको छैन।
तर तपाईँले वाणिज्य विभागबाट पनि त्यो त अर्को काम पाइएको छैन भन्दा चाहिँ कर्मचारीहरू त अलर्ट भएको, भागमभाग भएको, कतिपयले जागिरै छाड्न छाडेको, किनकि यो सरकारको जो गति छ त्यो अन्तर्गत म्याचिङ त हुनु पर्यो। सरकार जस्तो भए पनि कर्मचारीको तपाईँको मनोभावना राम्रो छ, इच्छा शक्ति छ भने त तपाईँ वाणिज्य कार्यालयमा हुँदाखेरि त्यत्रो तपाईँले तेलदेखि लिएर सीमावर्ती जिल्ला देशबाट आउने तेलहरूको त्यत्रो धेरै काम गर्नुभएको थियो तपाईँ नि त्यो बेला 65-66 सालतिर, होइन र?
हो, एउटा उच्च दुईटा कुरा
भनेपछि एउटा तपाईँ वाणिज्य कार्यालयको एउटा तहको कर्मचारीले त्यत्रो गर्न, उद्योग हो घरेलुको कर्मचारीले त्यति गर्न सक्छ भने सारा विभाग, सारा यी मन्त्रालयहरू, सरकार ती कर्मचारीको इच्छा शक्ति हुने भने, दृढता हुने भने के को नियम, के को कानुन, सो त आफै एउटा अटोमेसनमा जान सक्दैन।
होइन, झापा घरेलु कार्यालय प्रमुख हुँदा एकदम कर्मचारीमा दृढ इच्छा शक्ति र उच्च मनोबल हुनुपर्छ। र यो जालजेल गरेर ऐन आउँदैछ, के आउँदैछ, राजीनामा दिने, राम्रो ठाउँमा पाए चुपचाप गएर बस्ने, नराम्रो नभए यो जुन कर्मचारीभित्रको एउटा अनुशासनहीनता छ त्यसलाई चाहिँ के भने एउटा ट्र्याकमा ल्याउन जरुरी छ नेपाल सरकारले, अहिलेको बालेन सरकारले। र त्यस अर्को कुरो के हो भन्दाखेरि चाहिँ कर्मचारीहरूको मनोबल गिर्ने गरी सरकारले पनि काम गर्नु हुँदैन, तर कर्मचारीहरूले चाहिँ आफ्नो चाहिँ फिल्डमा युद्ध गर्न फिल्डमा गएको सेनाले बिचमै त्यहाँ अर्काको हतियार धेरै देखेर भागो भनेदेखि त्यहाँ देशको सुरक्षा गर्न सक्दैन नि त सेनाले। त्यसकारण कर्मचारी भनेको एउटा इमान्दार सङ्गठन हो र त्यहाँ उच्च मनोबल र दृढ इच्छा शक्ति हुनुपर्छ। यहाँले भन्नुभयो नि झापामा मैले एक्लै त्यहाँको चाहिँ इन्डियाबाट आएको सिमेन्ट सबै रोकिदिएको होइन र ल्याब टेस्ट नगरिकन
तेलको, सिमेन्टको, सुपारीको तपाईँले धेरै काम गर्नुभएको छ नि।
मैले त्यति रोकेँ त एउटा व्यक्ति, त्यो पनि घरेलु तथा साना कार्यालयको एउटा निरीह थर्ड क्लास अफिसरले चाहिँ त्यति काम गर्न सक्थ्यो कोअर्डिनेसनको माध्यमबाट, सिडिओसँग अर्कोसँग अर्कोसँग कोअर्डिनेसन गरेर त्यत्रो काम गर्न सकियो। आज पनि तपाईँले 15 वर्ष त म रिटायर भएको भयो, 17 वर्ष अगाडिको कुरा यहाँले कोट्याइदिइरहनु भएको छ, मलाई खुसी लागेको छ। तर आज वाणिज्य विभाग हिजो साधन स्रोत केही थिएन, जम्मा घरेलुमा 6000 रुपियाँ दिएको थियो बजार अनुगमनको लागि। आज साधन स्रोत, गाडी घोडा, सबै कर्मचारी, कम्प्युटर सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि कर्मचारीहरू चाहिँ के छ भने इमान्दार ढङ्गले दृढ इच्छा शक्ति र उच्च मनोबलको साथ यो मेरो काम हो, यो राज्यको काम भनेको मेरो काम हो र म नागरिकको करबाट चाहिँ तिरेको पैसा खाएर बसेको छु, त्यसमा म इमान्दार हुनुपर्छ र मैले काम गर्नुपर्छ भन्ने भावना जबसम्म कर्मचारीमा हुँदैन र कर्मचारी चाहिँ आफ्नो स्वार्थ कतिसम्म भन्नुहुन्छ भने अब के भन्ने, अहिले हामीले कुनै गुनासो लिएर गयो भने आज पनि त्यो मालिक प्रवृत्ति छँदैछ कर्मचारीहरूमा। अहिले हामीले तपाईँ नचिनिने गरी पत्रकार नभएर यदि साधारण व्यक्ति भएर त्यहाँ वाणिज्य विभागमा कुरा गर्न जानुभयो या कुनै निकायको प्रमुखमा कुरा गर्न जानुभयो भने उहाँले मालिक प्रवृत्ति देखाउनुहुन्छ। उहाँ चाहिँ यो किन माग्न आए जस्तो, हामीले बजारमा सुशासन कायम गर, यहाँनिर फटाइ छ भने गुनासो गरौँ भने त्यो गुनासोलाई खिल्ली उडाएर पठाउनुहुन्छ।
हजुर
त्यसैले अघि यहाँले उठाएको कुरा के हो भने उपभोक्ता अदालत एकदम जरुरी छ। उपभोक्ता हित संरक्षण 2075 को दफा 41 ले यसको आवश्यकता ठान्यो र छिटोभन्दा छिटो न्यायिक निरूपण मार्फत चाहिँ उपभोक्ताको हित होस् भनेर ल्याएको यो अदालतको व्यवस्था ठिक छ।
हजुर।
तर अब के छ भने हिजो के अनुभूति गरियो भन्दा गुनासो नै सुनवाई भएन। मैले गुनासो गरेर म बेकारमा किन आरोपित हुने, किन कसैको दुश्मन हुने, त्यसकारण चाहिँ म चाहिँ किन कसैको आँखी बन्ने भन्ने खालको एउटा चाहिँ जुन त्रास छ एउटा उपभोक्तामा, यदि त्यो त्रासलाई हटाएर गुनासो गरेपछि अड्डाले गुनासो सुन्छ, उजुरी गरेपछि अदालतले फैसला गर्न पाउँछ र फैसला गरेपछि त्यो कार्यान्वयन हुन्छ। अस्पताल बन्द गर्ने, यातायात बन्द गर्ने, सम्बन्धित सरकारवाला जुन सेवा प्रवाह गर्ने निकायहरू ती बन्द हुने र आन्दोलन गर्ने अवस्था बन्दैन भन्ने सुनिश्चितता यो सरकारले दिन सक्नुपर्छ। त्यो भयो भने हुन सक्छ।
अब उपभोक्ता जागरणको कोणबाट हेर्दा चाहिँ एक हिसाबले ठगियो भने भङ्जा हुनु पर्यो नि त उपभोक्ता, होइन? यो पनि अर्को कोणबाट हेर्ने भने त सरी फर त भएन, हेर्नुहोस् अलिक भङ्जा हुनु पर्यो उपभोक्ता, किचकिच गर्न सक्नु पर्यो, आफ्नो अधिकार हो भन्ने थाहा पाउन सक्नु पर्यो, बार्गेनिङ गर्न सक्नु पर्यो, त्यस्तो उपभोक्ता पनि चाहियो नि। कति त्यस्ता उपभोक्ता चेतनाले भरिपूर्ण उपभोक्ता बनियो यो बिचमा, मतलबै नगर्ने उपभोक्ता छन् नि।
होइन, अब होइन कस्तो यो कस्तो भएछ भने जतिसुकै कानुनको डन्डा लगाए पनि स्वयं तपाईँ हामी सचेत भयौँ भने त्यो के भने हाम्रो अधिकार हामीले प्राप्ति गर्न सक्दैनौँ। तर गुनासो कहाँनिर छ भने मैले भोगेको, म अस्ति भर्खर झापा मालपोत कार्यालयमा गएँ, त्यहाँ चाहिँ म ज्येष्ठ नागरिक हुँ, मेरो काम पहिले अलिकति अगाडि गरिदिनुहुन्छ कि मलाई विराट जानु छ भन्दाखेरि त्यहाँको फाँटवाला साथीले के भन्नु, तपाईँ ज्येष्ठ नागरिक भएर के त मलाई यहाँ भोक लागिरहेछ, ग्यास्ट्रिक छ, खाजा खाने बेला भयो, खाजा नखाइकन म आएर गर्दिनँ त्यो काम भनेर उहाँ अलिकति आक्रोशित हुनुभयो। मैले पछि उहाँले मैले होइन यसो त भन्नु हुँदैन त भनेर अघि यहाँले भने जस्तो अलिक झगडा गर्नु पऱ्यो अथवा आफ्नो तर्क राख्नु पर्दाखेरि उहाँले 10वटा झन्झट लगाएर मेरो कामै रोक्नुभयो है। त्यस कारण यस्तो प्रवृत्ति अहिले पनि छ। मैले एउटा त्यो आफूले भोगेको कुरा बाइद वे भनिहालेँ। तर के छ भने हरेक अड्डामा सङ्केत चाहिँ सुधारको सङ्केत चाहिँ देखिएको छ।
अन्यथा बोल्नु हुँदैन। यो 100 दिनमा सुशासनको प्रत्याभूतिको लागि केही न केही सतर्कता त छ, तर पुगेको छैन।
पुर्याउन जरुरी छ,
पुर्याउन एकदम एकदम नै पुर्याउन जरुरी छ र यसको लागि मोनिटरिङ नै ठुलो कुरो हो। प्रधानमन्त्री कार्यालयबाट जुन प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ अनुगमन समिति छ, केन्द्रीय अनुगमन समिति छ मुख्य सचिवज्यूको संयोजकत्वमा, त्यो समितिले क्रियाशील भएर 753 पालिकामै पुग्ने गरी दैनिक नेटबाट हुन्छ कि अथवा स्थलगत र अन्य प्रविधिहरू अपनाएर भए पनि मोनिटरिङ गर्न जरुरी छ। वाणिज्य विभागले आज कति अनुगमन गर्यो, त्यसको प्रभाव के छ, आज अनुगमन गरेर ल्याएको रिजल्ट के भएको छ, उसले प्रदेशसँग कोअर्डिनेसन गरेर कार्ययोजना बनायो कि बनाएन, अब अहिले कार्ययोजना बनाउने समय छ, प्रदेशमा उसले मान्यता दिएको छ कि छैन, स्थानीय मौसम निरीक्षण अधिकृतहरू उसले पठाएको छ सामान्य प्रशासन मन्त्रालय अथवा उसको अधीनले नियुक्ति भएका निरीक्षण अधिकृतहरू छन्, प्रमुख प्रशासनिक अधिकृतहरू 753 पालिकामा, तिनले बजारमा उनीहरूलाई प्राथमिकतामा राखे कि राखेनन्। गर्ने त उनले हो नि, उपमेयरले त राजनीतिक नेतृत्व मात्रै लिने हो, गर्ने त प्रशासनले हो। त्यसैले हामीले के भनिरहेको छौँ भन्दा सुरक्षित उत्पादन, विवेकशील उपभोक्ता, उत्पादन सुरक्षित बनाउन, उपभोक्तालाई विवेकशील बनाउनको लागि प्रशासन जिम्मेवार भयो भने मात्रै चाहिँ बजार स्वच्छ हुन सक्छ, होइन भने हुन सक्दैन भन्ने चाहिँ हाम्रो उपभोक्ता जागरण अभियान नेपालको अवधारणा छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो अहिलेको समयमा यहाँले हाम्रो उपभोक्ता जागरण अभियान नेपालको तर्फबाट मलाई प्रतिनिधित्व गराएर भएका दुईटा कुरा राख्न र बजारको समस्या राख्न र मैले विगतमा गरेको कामको पनि उजागर गरिदिनु भएकोमा हार्दिक आभार सहित धन्यवाद भन्न चाहन्छु।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।